विश्वमा जीवको सृष्टि कहाँ भयो? सबभन्दा पहिले जीवको सृष्टि भएको नेपालमा। नेपालमा कहाँ भयो? गण्डकी प्रदेशमा। गण्डकी प्रदेशमा मुस्ताङ जिल्लामा। मुस्ताङ जिल्लामा कहाँ? दामोदर कुण्डमा। शालिग्राम भनेर हामी जुन पूजा गर्छौँ त्यो चाहिँ फोसिल्स हो, जीवाश्म हो। त्यस कारणले विश्वमा सबभन्दा चाहिँ पहिले जीवको सृष्टि गण्डकी प्रदेशको गोसाईकुण्डमा भयो भनेको छ। शालिग्राम विश्वमा अन्त कहीँ पनि पाइँदैन। जस्तो कोशी प्रदेशलाई हामी रुद्राक्षारण्य भन्छौँ। चार वेद सम्पादन गर्ने, 18 पुराणको सम्पादन गर्ने व्यास कहाँ जन्मे त भने गण्डकी प्रदेशमा दमौलीमा मादी र सेतीको द्वीपमा व्यास जन्म्यो। अहिले चाहिँ धादिङलाई चाहिँ नि राजनैतिक हिसाबले बागमती प्रदेशमा पार्यो, तर त्यो पनि गण्डकी गर्भदेशभित्रको हो। किनभने काली गण्डकी पूर्व, त्रिशुली पश्चिम, त्यो गण्डकी गर्भदेश गण्डकी प्रदेश हो। र गण्डकी प्रदेशको भूगोल अधो त्रिकोणात्मक छ। कसरी भने दामोदर कुण्डदेखि बगेर आएको काली गण्डकी अनि सगर गोसाईकुण्डदेखि चाहिँ बगेर गएको त्रिशुलीको सङ्गम हुन्छ देवघाटमा। चतरामा चाहिँ औलिया बाबाको मठ छ। औलिया बाबालाई हिन्दूले पनि मान्ने, मुसलमानले पनि मान्ने। मुसलमानले पनि औलिया बाबालाई अल्लाह भनेर मान्न जान्छ त्यहाँ। त्यहाँदेखि तल आएपछि विजयपुर भयो। विजयपुरमा चाहिँ नि बुढा सुब्बा, बुढा सुब्बा भने त लिम्बूको देवता, तर त्यहाँको पुजारी मगर छ। देवता लिम्बूको बुढा सुब्बा। अब त्यहाँ चाहिँ मगर पुजारी, त्यहीँनिर चाहिँ दन्तकाली, दन्तकालीमा बाहुन पुजारी एकै ठाउँमा। भने लिम्बूको देवता बुढा सुब्बामा मगर पुजारी अनि दन्तकालीमा बाहुन पुजारी कसरी मिलेर बसेको छ। अनि तल गएपछि विराटनगर आयो, त्यो किचकवध भन्ने आयो, त्यो महाभारतका चाहिँ नि स्थलहरू। अनि विश्वको सर्वोच्च शिखर सगरमाथा अहिले 1 नम्बर प्रदेशमा छ। र सगरमाथाको टुप्पोमा घाम झुल्केपछि विश्वमा सृष्टि प्रारम्भ हुन्छ, घाम अस्ताएपछि प्रलय हुन्छ। अरुणदेखि पूर्व लिम्बुवान, अरुणदेखि पश्चिम खम्बुवान। खम्बुवान भनेको राईहरूको, लिम्बुवान भनेको लिम्बूको। अनि त्यो त्रिवेणीमा पानीमा एउटा बडै मानेको घरभन्दा पनि ठुलो घर छ, त्यसलाई चाहिँ नि किराँत भाषामा खुवालुङ, खुवा भनेको पानी, लुङ भनेको ढुङ्गा, त्यो खुवालुङ भनेको किराँतहरूको सभ्यता र संस्कृतिको केन्द्र हो। विदेह भनेको यो देह नै मेरो होइन, यो देह नै मेरो होइन भन्ने राजा जनकले शासन गरेको ठाउँ। अहिले हामी यो तेरो यो मेरो भन्छौँ। यो मिथिला जले पनि मेरो केही जल्दैन भनेर त्यागी र सिन्धुलीको कमला खोज याज्ञवल्क्य ऋषिको आश्रम हो भनेको छ। अब त्यो मिथिलामा अब अष्टावक्र जस्ता विद्वान, आठ ठाउँमा बाङ्गा थिए तर विद्वान, गार्गी जस्ता विदुषी, यस्तो ब्रह्म विद्याको खानी। भारतको टिकमगढका महारानीले 9 लाख रुपियाँ खर्च गरेर जानकी मन्दिर बनाइदियो। तर जानकी मन्दिर बन्नुभन्दा धेरै पछि अगाडि बडा काजी अमरसिंह थापाले त्यहाँ राम मन्दिर बनाइदिएको छ। राम मन्दिरको बारेमा नेपालीलाई अत्तोपत्तो चाहिँ छैन। र सुगौलीको सन्धिमा अब सिमाना छुट्याउनु पर्यो नेपाल र भारतको, त्यहाँ चाहिँ तल्ले शैलीको राम मन्दिर भएको हुनाले त्यसलाई चाहिँ अङ्ग्रेजले च्याप्न सकेन, त्यो नेपाल सरहदभित्र पर्यो। नभए त खाइदिन्थ्यो जनकपुर सबै अङ्ग्रेजले। अहिले चाहिँ भारतको सीतामढीमा सीता जन्मेको भन्छ, त्यो होइन, जहाँ राजधानी छ त्यहीँ जन्म्यो सीता, त्यहीँ उत्पन्न भएको चाहिँ सीता। जनकपुरको मटिहानी ठुलो वैष्णवहरूको आखडा हो। सिराहाको सलहेस फुलबारीमा रातिको 12 बजे हारमको रुखमा सुनाखरीको फुल फुल्छ, कस्तो होला। नेपालको चन्द्र सूर्य अङ्कित त्रिकोणात्मक दुई पताकायुक्त झन्डा हो। 5औं शताब्दी, अहिले 21औं शताब्दी भन्नाले हाम्रो राष्ट्रिय झन्डाको इतिहास 1600 वर्ष पुरानो छ। यस्तो 1600 वर्ष पुरानो इतिहास भएको चाहिँ राष्ट्रिय झन्डा नेपालको कुनै पनि छैन। त्यतिखेर त अमेरिका त जन्मेकै थिएन। हामी नेपालका नेपालीहरूले नेपालको महत्त्व बुझ्न सकेका छैनौँ। अहिले हामीहरू म यो विषयको आचार्य, यो विषयको एमए, यो विषयको पिएचडी, यो विषयको प्राध्यापक डाक्टर भन्छौँ, तर नेपालको महत्त्व हामीले बुझ्न सकेका छैनौँ। त युएनको जन्म हुनुभन्दा अघि, सार्कको जन्म हुनुभन्दा अगाडि शान्ति सहअस्तित्वको भावनाको विकास कहाँ भयो? नेपालमा भयो। नेपालमा कहाँ भयो? गण्डकी प्रदेशमा भयो। गण्डकी प्रदेशमा कहाँ भयो? काशी जिल्लामा भयो। काशी जिल्लामा कहाँ भयो? पोखरा महानगरपालिकामा भयो। पोखरा महानगरपालिका 32 नम्बर वडामा भयो। त्यहाँ चाहिँ राजाको चौतारो भन्ने एउटा ठाउँ छ। तर राजाको चौतारोलाई अहिले त राजतन्त्रको गणतन्त्र आयो, त राजाको चौतारो होइन जनताको चौतारो भने चौतारो पनि भङ्गा भङ्गा भत्काइदिए। अहिले जति पनि चाहिँ खस बाहुनहरूको थरको उत्पत्तिको थलो त्यो।
दुल्लु दैलेखको गाउँमा पाइन्छ। मैले यहाँबाट एकजना साथीलाई खस बाहुनको थात थलो भनेर अनुसन्धान गर्न दिएको थिएँ, उसले गर्न सकेन। जस्तो हामी रिजु पोखरा भन्छौँ, रिजुका रिजाल, पोखराका पोखरा, पोखराका पोखरेल, बडाका बडाल, बड लम्जी, लम्जीका लम्जेल, दहका दाहाल, अनि खँदाका खदाल, अहिले खनाल लेख्न थाल्यो, पहिले खदाल, नेपाका नेपाल।
Himal online TV. नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति, संस्कृति तथा इतिहासविद डा.जगमान गरुङ हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, मेरो पनि।
विक्रम सम्वत 2072 असोज 3 गते जारी गरिएको नेपालको संविधानको अनुसूची 4 बमोजिम नेपाललाई 7 प्रदेशमा विभाजित गरिएको छ। यसभन्दा अगाडि नेपाललाई 14 अञ्चल, 75 जिल्ला र 5 विकास क्षेत्रको रूपमा चिनिन्थ्यो र यसको श्रेय स्वर्गीय डाक्टर हर्क गुरुङलाई जान्छ। डाक्टर हर्क गुरुङ एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो, त्यति बेला उहाँले जारी गर्नुभएको 14 अञ्चल 75 जिल्ला सीमाहरूमा कहिले पनि विवाद आएन। पहिलो प्रश्न चाहिँ नेपालको भौगोलिक, सांस्कृतिक र ऐतिहासिक दृष्टिकोणले 7 प्रदेशमा विभाजित हुनु कतिको उपयुक्त हो र दोस्रो कुरो यी सातैवटा प्रदेशहरूको भौगोलिक, सांस्कृतिक र ऐतिहासिक विशेषताहरू के छन्?
अब यसमा यो सात प्रदेशलाई किन विभाजन गरियो भन्ने बारेमा मान्छेले राम्रोसँग विचार गरेकै छैन। किनभने नेपालमा जुन पछिल्लो राजनैतिक आन्दोलन भयो, नेपालमा चाहिँ जातीयताको आधारमा अनि क्षेत्र बाँड्ने, प्रदेश बाँड्ने भन्ने त्यस्तो भयो। त्यसैले कसैले पनि हुन्न भन्न सकेन। मान्छेको मनमा होला तर त्यसलाई अभिव्यक्त गर्न सकेन। अभिव्यक्त गर्न थाल्यो भने त उसको ज्यानै खतरामा छ। त्यस कारणले जातीयतामा गयो र जातीयतामा गएर चाहिँ अब आन्दोलन सफल भयो भनौँ। आन्दोलन सफल भएपछि प्रदेशमा त नगइकन सुखै पाएन। अब अहिले नेपालमा 124 समुदाय, 124 समुदायमा 123ले आफ्नो भाषा बोल्छ भनेको छ। त्यो 124 टुक्रा बनाउनु पर्यो नि जातीयतामा गएपछि। त्यसलाई कसरी चाहिँ नि समायोजन गर्ने भनेर अब यसलाई चाहिँ नि जातीयतामा नजाने, सङ्घीयतामा त जानै पर्यो, तर यसलाई सात प्रदेशमा लाने। त्यो सात प्रदेशको नाम त्यही प्रदेशले तोक्छ भनेर यस्तो किसिमको नीति अख्तियार भयो। र अब अहिले यहाँले भन्नुभयो कुनै बेलामा चाहिँ नि 14 अञ्चल, 75 जिल्ला, 5 विकास क्षेत्र, कुनै बेलामा चाहिँ गण्डकी, कोशी, कर्णाली नदीको प्रसवन क्षेत्र भनिन्थ्यो। अब अहिले चाहिँ सात प्रदेशमा यसलाई विभाजन गरिएको छ। अब तत्कालको लागि चाहिँ नि अब यो होइन भनौँ भने फेरि अर्को भड्खालो आउँछ। तत्कालको लागि अब यही हो भनेर यही अनुसारले हामी यो अभाव सिद्ध भएन, अभाव सिद्ध नभएसम्म चाहिँ अब यही व्यवस्थालाई हामीले मान्नुपर्ने हाम्रो एउटा आवश्यकता पनि हो, बाध्यता पनि हो, विकल्प नभएसम्म।
विकल्प नभइन्जेल चाहिँ। हजुर, अब अर्को दोस्रो कुरा मैले सोधेको थिएँ, नेपाल अहिले 7 प्रदेशमा विभाजित छ। यो सातैवटा प्रदेशको ऐतिहासिक, सांस्कृतिक, धार्मिक, भौगोलिक विशेषताहरू चाहिँ के छन्?
अब यसमा अब हामीले बुझ्न पर्ने कुरो के छ भने यो नेपाल 400-500 वर्षको कुरो होइन।
प्रदेश नम्बर 1बाट सुरु गरौँ।
अब ग्रन्थहरूको अध्ययन गर्दाखेरि सत्ययुगदेखि नेपालको इतिहास आउँछ। जस्तै अब हेमवत खण्ड पुराणमा के लेखेको छ भन्दाखेरि कृत्य सत्यवती गेय त्रेतायम तपोवती द्वापरे मुक्ति सोपान कलौ नेपालीका पुरी। कृत्य भनेको सत्ययुगमा यो देशको नाम सत्यवती थियो। त्रेतायुगमा चाहिँ कृत्य सत्यवती थिए, त्रेतायम तपोवती थियो, द्वापरमा मुक्ति सोपान थियो, कलियुगमा मात्रै यो नेपालीका पुरी नेपाल रह्यो भनेर भनेको छ। अब हाम्रा चाहिँ नि साहित्यिक प्रमाणको आधारमा नागवंश, असुरहरू अनि गोपाल, महिषपाल, किराँत, लिच्छवी, मल्ल, शाह यस्तो क्रम पाइन्छ।
र अब यसमा चाहिँ नि लिच्छवी कालका अभिलेखहरूको अध्ययन गर्ने हो भने किराँत कालमा नै यहाँ चाहिँ राज्य व्यवस्थाको चाहिँ एउटा खाका बनिसकेको देखिन्छ। किनभने लिच्छवी कालका जति पनि अभिलेखहरू त्यतिखेरको राजकाजको भाषा संस्कृतमा, तर अड्डाका नामहरू चाहिँ सबै संस्कृत इतर भाषामा छन्। संस्कृत इतर भाषा भन्नाले किराँत भाषा अथवा कुथेर अधिकरण, मापचोक अधिकरण, सुल्लीको अधिकरण भन्छ। अधिकरण भनेको अड्डा, त्यसमा कुथेर, मामचोक, सुल्लीक भनेर भन्छ। त्यो चाहिँ किराँत भाषाको। त्यसपछि अभिलेखको कुरा गर्ने हो भनेदेखि मालीगाउँमा एउटा मूर्ति पाइएको छ। त्यो मूर्तिको पादपीठमा जयवर्मा भनेर नाम लेखेको छ। भने त्यो जयवर्मा नाम गरेको राजाको रहेछ। त्यसमा सम्बत पनि छ। त्यसमा सम्बत 107 भन्छ। सम्बत 107 भनेको यो शक सम्बत हो। अब शक सम्बतलाई अहिले इस्वी 185, इस्वी 185 भनेको त इस्वी दोस्रो शताब्दीको अनि उत्तरार्धतिरको भयो भने अहिले 21औँ शताब्दी 1900 वर्षको हाम्रो नेपालको अभिलेखीय प्रमाण जयवर्माको अभिलेखले अनि 1900 वर्षको अभिलेख प्रमाण आउँछ। त्यसपछि लिच्छवी राजा मानदेवको पालादेखि नेपालको इतिहास प्रष्ट हुन्छ र मानदेवको समय भनेको शक सम्वत 386, शक सम्वत 386 भनेको इस्वी 461 भन्नाले 5औँ शताब्दीको द्वितीय उत्तरार्ध। र मानदेवको पालादेखि चाहिँ उसको मानाङ्क मुद्रा पाइएको छ, तामाको मानाङ्क मुद्रा। त्यो मानाङ्क मुद्राको एकापट्टिको पाटोमा दुई पताका युक्त झन्डा अङ्कित गरिएको छ। त्यो दुई पताका युक्त झन्डाको विकसित रूप अहिलेको नेपालको चन्द्र सूर्य अङ्कित त्रिकोणात्मक दुई पताका युक्त झन्डा हो। 5औँ शताब्दी, अहिले 21औँ शताब्दी भन्नाले हाम्रो राष्ट्रिय झन्डाको इतिहास 1600 वर्ष पुरानो छ। यस्तो 1600 वर्ष पुरानो इतिहास भएको चाहिँ राष्ट्रिय झन्डा नेपालको कुनै पनि छैन। त्यतिखेर त अमेरिका त जन्मेकै थिएन, त्यहाँ त माया सभ्यता भन्ने थियो। त्यो माया सभ्यता अहिले चाहिँ नि अब त्यसको अवसान भयो। त्यस कारणले अभिलेखकै आधारमा भन्ने हो भने पनि 1900 वर्षदेखिको जयवर्माको अभिलेख छ। मुद्राको हिसाब गर्ने हो भने 1600 वर्षदेखिको राष्ट्रिय झन्डाको चाहिँ नि इतिहास प्रमाण छ। यस्तो गौरवशाली देश हो। तर अहिले हामी नेपालका नेपालीहरूले नेपालको महत्त्व बुझ्न सकेका छैनौँ। अहिले हामीहरू म यो विषयको आचार्य, यो विषयको एमए, यो विषयको पिएचडी, यो विषयको प्राध्यापक डाक्टर भन्छौँ, तर नेपालको महत्त्व हामीले बुझ्न सकेका छैनौँ। र अहिलेका प्राचीन युगका हाम्रा अग्रजहरूले नेपालको महत्त्व बुझाउनको लागि हिमावत खण्ड पुराण लेखे, पशुपति पुराण लेखे, नेपाल महात्म्य लेखे, स्वयम्भू पुराण लेखे, अनि त्यसको आधारमा भाषा वंशावलीहरू लेखे, गण्डकी महात्म्य लेखे, अनि वैश्वानर ज्वाला पुराण लेखे, श्री स्वस्थानी व्रतकथा लेखे संस्कृतमा, अनि नेपाल भाषामा त्यसको उल्था भयो, अनि तेस्रो अवस्था मात्रै नेपालीमा त्यसको चाहिँ उल्था भएर प्रकाशित भयो। त्यो सबै नेपालको महत्त्व बुझाउनको लागि अहिलेका चाहिँ हाम्रा अग्रजहरूले लेखेको कुरा हो। अब नेपाल भनेको कस्तो हो भन्दाखेरि अब हाम्रो सम्पदा के हो त? भूगोलमा नेपाल सानो छ, भूगोलमा क्षेत्रफलमा, तर यसको जैविक विविधता, हाम्रा डाँडा काँडा खोला नालाहरू, मैले अघि नै भने 124 समुदाय, तिनका भाषा वेशभूषा चाडपर्व तीर्थस्थलहरू हाम्रो सम्पदा त्यो हो। र यहाँ विश्वमा 20वटा राष्ट्रहरूको एउटा सङ्गठन छ, त्यसलाई G20 भन्छ। G20 को चाहिँ नि शिखर सम्मेलन अस्ट्रेलियामा भएको थियो। अस्ति मैले एक ठाउँमा सिङ्गापुर भने त्यो सिङ्गापुर होइन रहेछ, अस्ट्रेलियामा भएको थियो। त्यो धेरै उहिलेको कुरा पनि होइन। त्यतिखेर अमेरिकामा राष्ट्रपति थिए बाराक ओबामा, उसको पनि समुपस्थिति थियो। त्यसमा टर्की भनेको एउटा इस्लाम देश, टर्कीका चाहिँ नि प्रधानमन्त्री डाक्टर अहमदले के भन्यो भन्दाखेरि Nepal is the center of spirituality in the world भनेको छ। उसले सेन्टर अफ हिन्दुइजम बुद्धिज्म भन्दैन, Nepal is the center of spirituality in the world भनेको, आध्यात्मिकताको केन्द्र भनेको छ। त्यस कारणले यस्तो मुलुकलाई हामीले G20 मा सामेल गराउनुपर्छ। नेपाल एउटा चाहिँ पिछडिएको एउटा गरिब देश हो, विकासोन्मुख देश हो भन्दैन, Nepal is the center of spirituality in the world.
त्यस कारणले हामीले सगौरव यो G20 मा नेपाललाई पनि समावेश गराउनुपर्छ भनेको छ। एउटा इस्लाम देशको इस्लामले यसो भन्छ, तर हामीलाई यसको चाहिँ थाहा छैन। त्यस कारणले नेपालको चाहिँ जैविक विविधता, यहाँको डाँडा काँडा खोला नाला, यहाँका जति पनि समुदाय छन् तिनका वेशभूषा, संस्कृति, हाम्रा तीर्थस्थलहरूको चाहिँ नि महत्त्व के छ भन्ने बारेमा अध्ययन अनुसन्धान गर्नु, त्यसलाई सुसूचित गराउनु, त्यसको संरक्षण सम्वर्धनको लागि चाहिँ जनतालाई जागरुक गराउनु, त्यो तपाईँ हामीहरूको चाहिँ कर्तव्य हो। र आज तपाईँले राम्रो प्रस्ताव राख्नुभयो। अब यो सातै प्रदेशको चाहिँ नि सम्पदा के हो त, मूर्त अमूर्त सम्पदा के हो भन्ने बारेमा हामी चर्चा गर्छौँ। यसको लागि सबभन्दा पहिले अब एक नम्बर प्रदेश, एक नम्बर प्रदेशले नाम पाएको छैन अहिलेसम्म।
छैन।
अब एक नम्बर प्रदेश भनेको कोशी प्रस्रवण क्षेत्र, कोशी प्रस्रवण क्षेत्र। अब कोशीकोमा अब इन्द्रावती सबभन्दा पश्चिमपट्टि, इन्द्रावतीको मुहान त यहाँ सिन्धुपाल्चोकको मेलम्चीबाट जान्छ, मेलम्चीबाट इन्द्रावती बग्यो, त्यसपछि माथि दलालघाटतिरबाट भोटे कोशी सुनकोशी आयो, अनि त्यो सुनकोशी नामले बग्यो, अनि तामाकोशी, दुधकोशी, लिखु त्यो सबै सुनकोशी नामले बगेको छ। यहाँबाट पञ्चकोशी गयो, अनि बराह क्षेत्रदेखि माथिपट्टि त्रिवेणीमा यताको पञ्चकोशी सुनकोशी नामले बगेको छ, उताबाट चाहिँ नि अरुण र तमोर आएको छ, त्यसको चाहिँ त्रिवेणी भयो। त्रिवेणीले महाकोशी भनेको छ, सप्तकोशीको सङ्गम। अब यसमा चाहिँ नि पछिल्लो कालमा के भयो भन्दाखेरि अरुणदेखि पूर्व लिम्बुवान, अरुणदेखि पश्चिम खम्बुवान, खम्बुवान भनेको राईहरूको, लिम्बुवान भनेको लिम्बूको। अनि त्यो त्रिवेणीमा पानीमा एउटा बडे मानको घरभन्दा पनि ठुलो घर छ, त्यसलाई चाहिँ नि किराँत भाषामा खुवालुङ, खुवा भनेको पानी, लुङ भनेको ढुङ्गा, त्यो खुवालुङ भनेको किराँतहरूको सभ्यता र संस्कृतिको केन्द्र हो। र अब अहिले मैले डाक्टर भक्त राई लोकवार्ता परिषद नेपालको चाहिँ नि महासचिव हुनुहुन्छ, उहाँलाई चाहिँ नि त्यो खुवालुङको बारेमा अध्ययन अनुसन्धान गर भनेर मैले एउटा परियोजना दिएको छु। यसमा पनि राई लिम्बूहरूमा पनि के छ भन्दाखेरि दुधकोशी भनेको चाहिँ नि खम्बु भनेको किराँतको, अनि अरुण चाहिँ नि याखा भनेको देवानको, तमोर चाहिँ नि लिम्बूको भन्ने उहाँहरूको यस्तो मान्यता छ। पछि प्रशासनिक हिसाबले अब त्यसमा वल्लो किराँत, माझ किराँत, पल्लो किराँत भनेर भनेको छ प्रशासनिक हिसाबले। त्यसमा तामाकोशीदेखि दुधकोशीको बिचको भूभाग चाहिँ वल्लो किराँत, दुधकोशीदेखि चाहिँ अरुणसम्म माझ किराँत, अरुणदेखि चाहिँ पूर्व अनि पल्लो किराँत। अहिले हामी चाहिँ अरुण भन्छौँ, अरुण माथि त चाहिँ अरुण वरुण भन्ने छ, अरुण र वरुण, र वरुण उपत्यका र चाहिँ नि जडीबुडीहरूको चाहिँ नि थलो हो वरुण। मान्छेलाई चाहिँ नि बचाउने, मृत सञ्जीवनी बुटी पाउने। त्यताको हिमाल कस्ता छन् त? कुम्भकर्ण हिमाल, महालङ्गुर हिमाल। महालङ्गुर भनेको त ठुलो बाँदर, ठुलो बाँदर भनेको हनुमान, यो रामायणका महापात्रहरू। अब रामायणको युद्धमा लक्ष्मण चाहिँ मूर्छा पर्यो, उसलाई बचाउनको लागि वैद्यराजले मृत सञ्जीवनी बुटी लिएर आएछ हिमालबाट भन्ने। हनुमान आए यहाँ, उसले बुटी चिन्न सकेन, ऊ पनि बल्छ, ऊ पनि बल्छ, ऊ पनि बल्छ, ढाँडै उचालेर लग्यो। त्यो कहाँबाट लग्यो त भन्दाखेरि त्यो वरुण भेलीबाट, वरुण उपत्यकाबाट त्यो मृत सञ्जीवनी विद्या, के अरे मृत सञ्जीवनी बुटी हनुमानले लिएर गएको छ। अनि अर्को महाभारतको वन पर्वमा एउटा उल्लेख पाइन्छ, त्यो काम्यक वन। त्यो काम्यक वन भनेको काम्यक वनबाट हिमालय छर्लङ्ग देखिन्छ भनेपछि हिमालयको उपत्यकाको वन रहेछ काम्यक वन। काम्यक वनको भृगतुङ्ग पर्वतमा अर्जुन र एउटा किराँतको झडप पर्यो, एउटा बनेलको शिकारको। त्यो किराँत त किराँतेश्वर रहेछ, किराँतको चाहिँ स्वरूपको रहेछ महादेव। अनि अर्जुनको जुन युद्ध कला देखेर अत्यन्त खुसी भइकन त्यो किराँतेश्वर महादेवले अर्जुनलाई पाशुपत अस्त्र दिएको छ। अनि पाशुपत अस्त्र त भारतमा त छैन रहेछ, नेपालको किराँतहरूसँग रहेछ। त्यो ठाउँ यस्तो हो। अनि त्यसपछि त्रिवेणीदेखि तल कोका र कोशीको सङ्गम छ, त्यसलाई बराह क्षेत्र। त्यो बराह क्षेत्र किन भने त भन्दाखेरि अघि हिरण्याक्ष नाम गरेको दैत्यको कारणले गर्दै धरती मात्र पातलमा पातली, धरतीको यो पृथ्वीको उद्धार गर्नको लागि वैकुण्ठ धामका भगवान विष्णुले के अरे सुँगुर हुनु पर्यो। सुँगुर भनेको बराह, अनि बराह स्वरूपले पृथ्वीको धारण उद्धार गरेपछि अनि कोका तीर्थमा आएर चाहिँ भगवान बराहले बराह स्वरूप छोडेर आफ्नो दिव्य स्वरूप शङ्ख चक्र गदा पद्म लिएको दिव्य स्वरूप धारण गर्यो भन्ने कुरो यहाँ चाहिँ नृसिंह पुराणमा त्यो लेखेको छ। र त्यो बराह क्षेत्र, अब बराह क्षेत्रमा चाहिँ नि अघि भारतको गुप्त सम्राट बुधगुप्तको पालाको एउटा ताम्रपत्र पाइएको छ। नेपालमा होइन, भारतको दिनाजपुरमा त्यहाँ दुईवटा ताम्रपत्र पाइएका छन्। त्यसमा चाहिँ कोकामुख स्वामी, श्वेतवराह स्वामीको चाहिँ मन्दिर बनाएको अनि पूजापाठको लागि चाहिँ नि गुठी राखेको। पुनर्भुक्ति भनेको ठाउँ कहाँ हो त भन्दा अहिले भारतको पूर्णिया जिल्ला, श्वेतवराह स्वामी र कोकावराह स्वामीको अनि पूजाको लागि अब त्यस्तो किसिमको ताम्रपत्रहरू पाइएको छ। अब यसमा चाहिँ नि हाम्रो मान्यता पनि छ, विज्ञान पनि के छ भन्दाखेरि ऋणमा भासिएको मान्छे, रोगमा भासिएको मान्छे, समस्यामा भासिएको मान्छे कोका र कोशीको सङ्गममा सचैली स्नान भनेको लुगै समेत स्नान गरेर कोशीमा चाहिँ उसले लगाएको लुगा सेलाइदिने, अनि कोका र कोशीको सङ्गमको जल ल्याएर आदिवराहलाई चढाएपछि त्यसको चाहिँ नि ऋणबाट त्यो मुक्त हुन्छ, रोगबाट पनि मुक्त हुन्छ, समस्याबाट पनि मुक्त हुन्छ, शारीरिक मानसिक रूपले ऊ चाहिँ स्वस्थ हुन्छ। त्यो व्यवहारबाट पनि थाहा पाइएको चाहिँ कुरा हो। त्यसपछि तलपट्टि आएर चाहिँ नि अब चतरामा चाहिँ औलिया बाबाको मठ छ। औलिया बाबालाई हिन्दूले पनि मान्ने, मुसलमानले पनि मान्ने। मुसलमानले पनि औलिया बाबालाई अल्लाह भनेर मान्न जान्छ। त्यहाँ धर्मको चाहिँ समभाव छ चतरा। त्यहाँदेखि तल आएपछि विजयपुर भयो। विजयपुरमा चाहिँ नि बुढा सुब्बा, बुढा सुब्बा भने त लिम्बूको देवता, तर त्यहाँको पुजारी मगर छ, देवता लिम्बूको बुढा सुब्बा। अब त्यहाँ चाहिँ मगर पुजारी, त्यहीँनिर चाहिँ दन्तकाली, दन्तकालीमा बाहुन पुजारी एकै ठाउँमा भने लिम्बूको देवता बुढा सुब्बामा मगर पुजारी अनि दन्तकालीमा बाहुन पुजारी कसरी मिलेर बसेको छ। अनि तल गएपछि विराटनगर आयो, त्यो किचकवध भन्ने आयो, त्यो महाभारतका चाहिँ नि स्थलहरू। अनि विश्वको सर्वोच्च शिखर सगरमाथा अहिले 1 नम्बर प्रदेशमा छ र सगरमाथाको टुप्पोमा घाम झुल्किएपछि विश्वमा सृष्टि प्रारम्भ हुन्छ, घाम अस्ताएपछि प्रलय हुन्छ। किनभने दिन भनेको सृष्टि, रात भनेको त्यो प्रलय हो। अनि फेरि विश्वको सर्वोच्च शिखर सगरमाथा पनि 1 नम्बर प्रदेशमा छ। अनि नेपालको सबभन्दा होचो किचना त्यो पनि 1 नम्बर प्रदेशमा छ। त्यो 1 नम्बर प्रदेशको यो चाहिँ सम्पदा हो। त्यस कारण अब 1 नम्बर प्रदेश अहिले अनाम छ भने त्यसको कोशी प्रसवन क्षेत्र हो। त्यसको कोशी प्रदेश राख्ने कि सगरमाथा प्रदेश राख्ने त भन्दाखेरि विश्वमा नेपाललाई अथवा 1 नम्बर प्रदेशलाई कोशीले चिनाएको छ कि सगरमाथाले चिनाएको छ भने सगरमाथाले चिनाएको छ। त्यसकारण नेपालको 1 नम्बर प्रदेशको नाम अब त्यो जातीय धरातलभन्दा माथि उठेर खम्बुवान लिम्बुवान होइन, त्यो सगरमाथा प्रदेश भनेर राख्नुपर्छ। किनभने सगरमाथाले नेपाललाई विश्वमा चिनाएको छ। अब यो भयो 1 नम्बर प्रदेशको सम्पदा।
प्रदेश नम्बर 1 को कुरा भयो।
अब आयो हामी 2 नम्बरमा आउँछौँ।
हजुर।
2 नम्बर भनेको चाहिँ नि अब त्यो मिथिलाञ्चल हो। र अघि मिथि नाम गरेका राजाले शासन गरेको हुनाले त्यो क्षेत्रको मिथिला नाम रह्यो। र अब मैथिली भाषा साहित्य, मैथिली चाहिँ सभ्यता संस्कृति छ, त्यो चाहिँ नि गङ्गाको मैदानमा विकास भएको भाषा सभ्यता र संस्कृति हो। त्यो भारतमा पनि छ मिथिला, मैथिली भाषा, मैथिली सभ्यता र संस्कृति। तर विदेह जनकको राजधानी त जनकपुर नेपालमा छ। मैथिली भाषा सभ्यता संस्कृति भारतमा पनि छ। त्यो गङ्गाको मैदानमा विकास भएको सभ्यता संस्कृति भाषा हो। तर विदेह जनकको राजधानी त जनकपुर नेपालमा चाहिँ नि छ। र अब विदेह भनेको यो देह नै मेरो होइन, यो देह नै मेरो होइन भन्ने राजा जनकले शासन गरेको ठाउँ। अहिले हामी यो तेरो यो मेरो भन्छौँ। आज पनि 2 नम्बरको नाम पाएको चाहिँ छैन। यो शरीरै मेरो होइन, यो मिथिला जले पनि मेरो केही जल्दैन भनेर त्यागी विदेहले राज्य गरेको ठाउँमा नामकरण हुन सकेको छैन। र अब उपनिषदहरूमा सबभन्दा ठुलो उपनिषद बृहदारण्यको उपनिषद, बृहद आरण्यको उपनिषद, त्यो जङ्गलमा लेखिएको।
बृहदारण्यको उपनिषद कहाँ लेखे त भन्दाखेरि सिन्धुलीको कमला खोजमा लेखेको। त्यो लेख्ने व्यक्ति याज्ञवल्क्य ऋषि र सिन्धुलीको कमला खोज याज्ञवल्क्य ऋषिको आश्रम हो भनेको छ। अब त्यो मिथिलामा अब अष्टावक्र जस्ता विद्वान, आठ ठाउँमा बाङ्गा थिए तर विद्वान, गार्गी जस्ता विदुषी, यस्तो ब्रह्म विद्याको खानी, त्यस्तो प्राचीन मिथिला। अनि प्राचीन मिथिलामा अब अहिले हालसालैको कुरा गर्ने हो भने त्यहाँ चाहिँ नि भारतको टिकमगढका महारानीले 9 लाख रुपियाँ खर्च गरेर जानकी मन्दिर बनाइदियो। तर जानकी मन्दिर बन्नुभन्दा धेरै पछि अगाडि बडा काजी अमरसिंह थापाले त्यहाँ राम मन्दिर बनाइदिएको छ। राम मन्दिरको बारेमा नेपालीलाई अत्तोपत्तो चाहिँ छैन। र सुगौलीको सन्धिमा अब सिमाना छुट्याउनु पर्यो नेपाल र भारतको, त्यहाँ चाहिँ नि तल्ले शैलीको राम मन्दिर भएको हुनाले त्यसलाई चाहिँ अङ्ग्रेजले च्याप्न सकेन, त्यो नेपाल सरहदभित्र पर्यो। नत्र भने खाइदिन्थ्यो जनकपुर सबै अङ्ग्रेजले। भन्दाखेरि बडा काजी अमरसिंह थापाले काठमाडौँ उपत्यकामा विकास भएको तल्ले शैलीमा निर्मित राम मन्दिरले नेपाललाई त्यहाँ बचाएको छ। अनि सीताको जन्म भएको, अहिले चाहिँ भारतको सीतामढीमा सीता जन्मेको भन्छ, त्यो होइन। जहाँ राजधानी छ त्यहीँ जन्म्यो सीता, त्यहीँ उत्पन्न भएको छ सीता। अनि त्यसमा चाहिँ नि जस्तो हामी विद्यामा चाहिँ काशी भनेर भन्छौँ, जनकपुरको मटिहानी ठुलो वैष्णवहरूको आखडा हो। अनि मटिहानीको चाहिँ नि महन्तलाई श्री महन्त भन्छ। नेपाल अधिराज्यका र भारतका पनि जति पनि वैष्णव अखडाहरू छन् त्यसको चाहिँ खटन बटन, त्यहाँ महन्तहरू तोक्ने त्यसको गद्दी मटिहानीमा छ। अनि संस्कृतका चाहिँ केन्द्र अथवा पहाडबाट पनि पहाडी बाहुनहरू संस्कृत पढ्न जनकपुरको मटिहानीमा जान्थे, त्यसको सम्पदा त्यो हो। अनि अर्को कुरो विज्ञानलाई पनि असफल बनाउने कुरो छ त्यहाँ मिथिलाञ्चलमा। र त्यहाँ चाहिँ नि चैतको मसान्त, चाहे त्यो 31 गतेको होस् चाहे 32 गते होस्, त्यसको चाहिँ मसान्त र रातिको 12 बजे त्यसमा सिराहाको सलहेस फुलबारीमा रातिको 12 बजे हारमको रुखमा सुनाखरीको फुल फुल्छ। कस्तो होला? अहिले हामी भ्यालेन्टाइन डे भन्छौँ, कागजको फुल दिन्छौँ, तर त्यो सुनाखरीको फुल त्यहाँ चाहिँ सलहेस महाराजलाई उनका प्रेमिकाहरूले चढाएको उपहार। ठ्याक्कै रातिको चाहिँ 12 बजे आरामको रुखमा सुनाखरीको फुल फुल्छ भने अब चाहिँ सलहेस भनेको दुसाध जातिको, अनि उनका चाहिँ नि प्रेमिकाहरू राजकुमारीहरू, राजकुमारी र दुसाधको त्यहाँ कुरो मिले त कुरा मिल्दैन, तर प्रेममा चाहिँ नि जातभात विभेद चाहिँ नि छैन। र ती सलहेस चाहिँ नि आफ्नो प्रेमको कारणले गर्दाखेरि उनी महाराज भए। र सलहेसका मन्दिरहरूमा चाहिँ नि त्यहाँ दुसाधहरू दनुवारहरू पुजारी छन्, तर त्यहाँका अभिजात वर्गका त्यहाँका राजपुतहरू ब्राह्मणहरू र त्यो दुसाध पुजारी भएको ठाउँमा, त्यहाँ दनुवार पुजारी भएको ठाउँमा त्यहाँ पूजा गर्न जान्छन्। दुसाध भनेको त सीमान्तकृत पिछडा वर्गमा पर्यो, अनि त्यस्ता पिछडा वर्गका सलहेस पनि आफ्नो प्रेमको आदर्श र मर्यादाले उनी महाराज भएको छ। अब त्यस्तो भयो। अनि त्यसपछि अब मिथिलाको अवसान भयो। मिथिलाको अवसान भएपछि त्यहाँ चाहिँ सिमरणगढ राज्य स्थापना भयो। सिमरणगढ भनेको छ, तर त्यसलाई नेपालको गोपाल वंशावलीले सिमरावनगढ भनेको छ। सिमरावनगढ भनेको चाहिँ वनदुर्गको रूपमा सिमरणगढ स्थापित थियो। अहिले हामीले चाहिँ अब मधेसका दाजुभाइहरूले भारतसँग हाम्रो चाहिँ रोटीबेटीको सम्बन्ध भन्छौँ, तर सिमरणगढको चाहिँ रोटीबेटीको सम्बन्ध त भक्तपुरको राजदरबारसँग थियो। सिमरणगढका चाहिँ अन्तिम राजा हरिसिंह देव मुसलमानको आक्रमणबाट ऊ भागेर ससुराली आउँदाखेरि ऊ बाटैमा मऱ्यो। तर उनका चाहिँ श्रीमती देवल देवी र उसको छोरा त उसको चाहिँ माइतीमा शरण लिन आएको छ। र अब सिमरणगढ पनि अहिले चाहिँ नि त्यो अवसान भएको छ। अब त्यस्तो किसिमको मिथिलाको गौरव हो। अनि अर्को अहिले मिथिलाको चाहिँ नि बाह्रको कलैया गढीमाई विश्वको सबभन्दा बढी पशु बलि हुन्छ त्यहाँ, त्यो मङ्सिरमा हुन्छ त्यो पूजा। तर प्रत्येक 5 वर्षमा हजारौँ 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 बलि।
प्रत्येक 5 वर्षमा। हजुर।
म अहिले आजभन्दा 20 वर्ष अगाडि गएको छु। मैले त्यहाँ चाहिँ एउटा चिल गिद्ध एउटा झिँगा भुसुना पनि आउँदैन भनेर गएँ। आज जसोमा चाहिँ त्यहाँ बलि दियो, भोलिपल्टमा गएँ त्यो घाटमा, मेरै आफ्नै आँखाले काग चिल त परै जाओस्, एउटा झिँगा भुसुना पनि मैले देखेँ। दुर्गन्ध मचिएको छ त्यहाँ, त्यस्तो किसिमको गढीमाई त्यो कालीको स्थान हो, कस्तो शक्ति होला। त्यस कारणले अब अहिले मैथिली भाषा, त्यहाँ विद्यापति नाम गरेको कवि थिए, मैथिली भाषाका चाहिँ कवि विद्यापति। अनि त्यसमा चाहिँ अब मैथिली कला छ, मैथिली भाषा छ, तर 2 नम्बर प्रदेशले नाम पाएको छैन। तर 2 नम्बर प्रदेशको नाम पनि अब चाहिँ मैथिली भाषा साहित्य भएको हुनाले त्यो मिथिला प्रदेश भनेर राख्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यसपछि आयो 3 नम्बर प्रदेश।
हजुर।
3 नम्बर प्रदेश अब नेपाल अघि चाहिँ नि समुद्रगुप्तको प्रयागको अभिलेखमा समतट डवाक कामरूप नेपाल कर्तिपुरादि प्रत्यन्त नृपतिभि, कामरूप भनेको आसाम र कर्तिपुर भनेको कुमाउँको बिचको देश नेपाल हो भनेको छ। अनि कहिले चाहिँ टिस्टा र काँगडा पनि पुग्यो, अहिले मेची महाकाली पुग्यो, कहिले त खुम्चिएर चाहिँ नि काठमाडौँ खाल्टोमा मात्रै सीमित भयो नेपाल। तर नेपाल चाहे ठुलो होस् चाहे सानो होस्, नेपालको चाहिँ नि सभ्यताको केन्द्र, संस्कृतिको केन्द्र, प्राचीन राजधानी त यो नेपाल उपत्यका। अब त्यो नेपाल उपत्यकामा चाहिँ नि तीनवटा चाहिँ जलाधार, एउटा बागमती, रुद्रमती र विष्णुमती। अब रुद्रमती कुन हो त भन्दाखेरि रुद्रमतीलाई त हामीले धोबी खोला बनाइदियौँ। भारतमा चाहिँ नि गङ्गा, यमुना, सरस्वती तिनवटा ठुल्ठुला महानदीहरू, गङ्गा र यमुना त अहिले पनि छ, अनि पूर्वी सागरमा गएर समुद्रसँग मिल्छ। सरस्वती चाहिँ नि बडो तेजिलो धारबाट बग्ने, अनि पश्चिम सागरमा गएर चाहिँ समुद्रसँग मिल्ने र सरस्वतीका किनारामा अनेक ऋषिमुनिहरूका चाहिँ नि आश्रमहरू, वेद विद्याको चाहिँ नि अध्ययन अध्यापन हुने ठाउँ। तर हिमालयले धार फेर्यो। अब अहिले भारतमा सरस्वती नदी छैन, त्यहाँ बगरै बगर छ सबै राजस्थान। तर नेपालमा त बागमती छ नि त। सरस्वती भन्नु र बागमती भन्नु एउटै हो। आज बागमती भनेको त सरस्वतीको बागबीज हो। त्यस कारणले यो बागमती उपत्यका, यो बागमती सभ्यता, अहिले हामी नाइल नदीको सभ्यता भन्छौँ, ब्रह्मपुत्रको सभ्यता भन्छौँ, सिन्धु घाटी सभ्यता भन्छौँ, गङ्गाको मैदानको सभ्यता भन्छौँ। यो बागमती सभ्यता पनि विश्वको एउटा चाहिँ प्रमुख सभ्यताहरूमध्ये बागमती सभ्यता। र अहिले हामी चाहिँ शैव मतको प्राचीनता पछ्याउँदै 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 सिन्धु घाटी सभ्यतामा पुग्छौँ। त्यहाँ गएर माटोमा बनेका मानव लिङ्गका आकृतिहरू र योनिको चाहिँ आकृति अङ्कित भएको माटोका मुद्राहरू पाउँछौँ। अनि पद्मासनमा बसिरहेको उन्नत खालको ऊर्ध्वलिङ्ग अङ्कित भएको, टाउकोमा चाहिँ बडै मानको चाहिँ राँगो सिंह जडान गरिएको यस्तो किसिमको आकृति पाइएको छ। र त्यो आकृतिलाई चाहिँ पशुपतिको आद्य मूर्ति भनेको छ। तर सिन्धु घाटी सभ्यता त अहिले त खण्डहर भइसक्यो, पुरातत्वको एउटा चाहिँ नि अध्ययनको विषय मात्रै छ। तर नेपाल उपत्यकामा बागमती उपत्यकामा हेर्ने हो भने लिङ्ग पूजा पनि छ, योनि पूजा पनि छ। पशुपतिनाथमा हामी चाहिँ लिङ्ग पूजा पाउँछौँ, जीवन्त अवस्थामा छ। र गुहेश्वरीमा चाहिँ योनि पूजा पाउँछौँ, जीवन्त अवस्थामा छ। उहाँ चाहिँ नि पशुपतिको आद्य मूर्ति मानव मूर्ति, टाउकोमा सिंह भएको। तर यहाँ चाहिँ पशुपति आर्यघाटमा हरिणेश्वरको मूर्ति छ, त्यो शुद्ध पशु आकृतिको हरिणेश्वरको मूर्ति, त्यो किराँतकालीन मूर्ति हो र नेपाली प्रस्तर कलाको पहिलो उन्मेष। त्यो कुरा हामीले चाहिँ बुझेका चाहिँ छैनौँ, त्यो चाहिँ बुझ्नु पर्छ। र अब यसमा चाहिँ नि यो बागमती उपत्यका, यहाँ चाहिँ मैले अघि नै पनि भने, यहाँ चाहिँ नाग, असुर, गोपाल, महिषपाल, किराँत, लिच्छवी, मल्ल, शाहहरूको यस्तो किसिमको चाहिँ वंशको राज्य शासन चलेको छ यहाँ। यो त पशुपतिनाथको देश हो, त्यही कारणले श्री पशुपति भट्टारक पादानुगृहित हो भनेर आएका चाहिँ लिच्छवीकालीन राजाहरूले चाहिँ प्रशस्ति चाहिँ धारण गर्थे। अब यसमा चाहिँ नि जस्तो अब गौरीशङ्कर हिमाल, दोलखाको गौरीशङ्कर हिमाल, अब गौरीशङ्कर हिमाल विश्वको चाहिँ सबभन्दा पवित्र हिमाल, कैलाश, मानसरोवर, त्यो अहिले मित्र राष्ट्र चिनको स्वशासित क्षेत्र तिब्बतमा पर्छ। अनि दोस्रो पवित्र हिमाल यो चाहिँ गौरीशङ्कर हिमाल, उचाइको हिसाबले सगरमाथा, तर पवित्रताको हिसाबले गौरीशङ्कर हिमाल। र अहिले नेपालको चाहिँ नि जुन प्रामाणिक समयको सारणी गौरीशङ्कर हिमालबाट अनि निर्धारण गरिन्छ। ल लन्डनको ग्रिनविच 0 डिग्रीबाट यो चाहिँ गौरीशङ्कर हिमाल 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा छ। गौरीशङ्करको समय 5 घन्टा 45 मिनट फरक छ। अनि गौरीशङ्कर हिमालको टुप्पोमा घाम झुल्किएपछि नेपालको जुन हामी 7 बजे भन्छौँ नि, त्यो 7 बजे कहाँको 7 बजे त? झापा मोरङको हो कि कैलाली धनगढीको हो भन्दाखेरि त्यो 7 बजे भनेको चाहिँ नि गौरीशङ्कर हिमालको प्रामाणिक समय। र गौरीशङ्करको हिमालको चाहिँ फेदीमा छोरोल्वा, उता कैलाश मानसरोवर भने त छोरोल्वा, यस्तो पवित्र हिमाल पनि यो चाहिँ 3 नम्बर प्रदेशमा छ। अनि 3 नम्बर प्रदेशको चितवनमा नारायणीको पूर्वी किनारामा त्यसमा वाल्मीकि आश्रम। र वाल्मीकि त रत्नाकर नाम गरेका डाँका थिए, मान्छे मारेर खाने। नारद ऋषिको उपदेशबाट उनी वाल्मीकि भए, महर्षि भए। अनि त्यो वाल्मीकि आश्रममा भगवान रामको अनि सीताबाट लवकुश जन्म्यो। र वाल्मीकिले वाल्मीकि रामायण लेखेको ठाउँ अहिले चितवन जिल्लामा छ वाल्मीकि आश्रम। र अहिले चाहिँ नि नेपालको राष्ट्रिय अभिलेखालयमा पुरानो वाल्मीकि रामायणको प्रति नेपालमा छ, नेपालको राष्ट्रिय अभिलेख छ, भारतमा छैन त्यो। भन्दाखेरि रामायण लेखेको पनि, वाल्मीकिले रामायण लेखेको पनि चितवन जिल्लामा 3 नम्बर प्रदेशमा, अनि वाल्मीकि रामायणको पुरानो प्रति पनि नेपालको राष्ट्रिय अभिलेखालयमा। अब यो चाहिँ 3 नम्बर प्रदेशको अब यो हाम्रो गौरव गाथा। अब यसमा चाहिँ नि गोसाइकुण्ड, गोसाइकुण्डदेखि माथि नीलकण्ठ हिमाल छ। नीलकण्ठ हिमालदेखि पश्चिमी चम्पारणको नटेश्वर, अहिले सुगौलीको सन्धिमा उता भारततिर पर्यो, नीलकण्ठ नटेश्वर छ। नीलकण्ठ हिमालदेखि नटेश्वरसम्मको नेपाल हो भनेर चाहिँ गण्डकी महात्म्यमा लेखेको छ। यो हाम्रो यहाँको यस्तो किसिमको सभ्यता र चाहिँ संस्कृति हो। र अब भारतमा पनि नपाइएका कतिपय प्राचीन मूर्तिहरू नेपालमा पाइएको छ। अब अवधारणा त भारतमा विकास भयो, तर त्यहाँ नपाएका मूर्तिहरू नेपालमा पाएको छ। जस्तो अब चाहिँ एउटा चाहिँ वैष्णवमा विष्णु चातुर्व्यूह मूर्ति भन्छ। विष्णु चातुर्व्यूह मूर्ति भनेको वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध। त्यो विष्णु चातुर्व्यूह मूर्ति भारतमा छैन, त्यो नेपालको नारायण हिटीको चाहिँ चार नारायणमा छ। त्यो लिच्छवी कालको अन्तिम अन्तिमतिरको 8औं शताब्दीतिरको मूर्ति हो, तर त्यस्तो मूर्ति भारतमा पाइँदैन। त्यो मास्टरपिस त्यो नेपालमा चाहिँ छ। र भारतमा पनि विष्णु विक्रान्तका प्राचीन मूर्तिहरू छन्, तर त्यसमा कलात्मक छैन, जीवन्त छैन। जीवन्त अवस्थाको विष्णु विक्रान्तको मूर्ति अहिले पशुपतिको तिलगङ्गामा बडो उपेक्षित रूपमा छ। र काठमाडौँको लाजिमपाटमा थियो, अहिले चाहिँ छाउनीको सङ्ग्रहालयमा राखेको छ। त्यस्तै गरिकन कुमार जन्मको फलक, त्यसको दृश्य अङ्कित भएको शिला फलकहरू कङ्केश्वरी घाटमा थियो, नकल टोलमा थियो, त्यो पनि राष्ट्रिय छाउनीमा राखेको छ। ती मास्टर पिसहरू नेपालमा पाइएको छ। त्यो चाहिँ 3 नम्बर प्रदेशमा। 3 नम्बर प्रदेशले पनि बागमती प्रदेश भनेर बडो उपयुक्त नाम राखेको छ, त्यो राम्रो भयो।
बागमती प्रदेश,
अब हामी जाऊँ चाहिँ 4 नम्बर प्रदेशमा।
हजुर, गण्डकी प्रदेश,
4 नम्बर प्रदेश गण्डकी प्रदेश। गण्डकी प्रदेश भनेको चाहिँ सप्तगण्डकीले अब अभिसिञ्चित गरेको प्रदेश हो। र गण्डकी प्रदेशको चाहिँ भूगोल अधो त्रिकोणात्मक छ। अहिले चाहिँ धादिङलाई चाहिँ नि राजनैतिक हिसाबले बागमती प्रदेशमा पार्यो, तर त्यो पनि गण्डकी गर्भदेशभित्रको हो। किनभने काली गण्डकी पूर्व, त्रिशुली पश्चिम, त्यो गण्डकी गर्भदेश गण्डकी प्रदेश हो। र गण्डकी प्रदेशको भूगोल अधो त्रिकोणात्मक छ। कसरी भने दामोदर कुण्डदेखि बगेर आएको काली गण्डकी अनि सगर गोसाईकुण्डदेखि चाहिँ बगेर गएको त्रिशुलीको सङ्गम हुन्छ देवघाटमा। अनि दामोदर कुण्डदेखि माथिको नीलकण्ठ हिमाल, गोसाईकुण्डदेखि माथिको चाहिँ नि दामोदर कुण्डदेखि माथिको दामोदर हिमाल र गोसाईकुण्डदेखि माथिको नीलकण्ठ हिमालको चाहिँ हिमशृङ्खला ठ्याक्कै अधो त्रिकोणात्मक परेको छ। अनि भारतमा चाहिँ गङ्गा र यमुनाको बिचको चाहिँ भूमि अन्तर्वेदी, उर्वरमा पनि अति उर्वर, वेद विद्याको अनि विकासको थलो। तर नेपालमा हिमवत खण्ड नेपालमा काली गण्डकी र सेती गण्डकीको बिचको भूमि अन्तर्वेदी, किनभने यमुनाको पानी कालो, गङ्गाको पानी सेतो छ। वहाँ त पानी मात्रै पो सेतो र कालो छ त, यहाँ त नदीको नामै कृष्ण गण्डकी, शुक्ल गण्डकी, काली गण्डकी, सेती गण्डकी भनेपछि भारतको अन्तर्वेदी भन्दा नेपालको अन्तर्वेदी पवित्र भएन। किनभने फेरि अब विश्वमा जीवको सृष्टि कहाँ भयो? सबभन्दा पहिले जीवको सृष्टि भएको नेपालमा। नेपालमा कहाँ भयो? गण्डकी प्रदेशमा। गण्डकी प्रदेशमा मुस्ताङ जिल्लामा, मुस्ताङ जिल्लामा कहाँ? दामोदर कुण्डमा। शालिग्राम भनेर हामी जुन पूजा गर्छौँ त्यो चाहिँ फोसिल्स हो, जीवाश्म हो। त्यस कारणले विश्वमा सबभन्दा चाहिँ पहिले जीवको सृष्टि गण्डकी प्रदेशको गोसाईकुण्डमा भयो भनेको छ। शालिग्राम विश्वमा अन्त कहीँ पनि पाइँदैन। जस्तो कोशी प्रदेशलाई हामी रुद्राक्षारण्य भन्छौँ। रुद्राक्ष त अहिले जहाँसुकै गएर चाहिँ कलमी गऱ्यो भनेदेखि त रोप्न सकिन्छ, तर रुद्राक्षको उत्पत्ति भएको कोशी प्रदेश, त्यसलाई रुद्राक्षारण्य भनेको जस्तै काली गण्डकीको नाम शालिग्रामी, त्यस्तो पवित्र। अनि अर्को कुरो चार वेदको चाहिँ व्यास सम्पादन गर्ने, 18 पुराणको सम्पादन गर्ने व्यास कहाँ जन्मे त भने गण्डकी प्रदेशमा दमौलीमा मादी र सेतीको द्वीपमा व्यास जन्म्यो भन्ने गण्डकी महात्म्यमा त्यस्तो कुरो लेखेको छ। अनि अर्को कुरो काशीमा चाहिँ नि अन्नपूर्णाको पीठ छ। भगवान विश्वनाथ किन रहनुहुन्छ त्यहाँ? माता अन्नपूर्णाबाट भिक्षा ग्रहण गर्न इच्छा भएकोले त्यहाँ रहेको। माता अन्नपूर्णाको पीठ मात्रै पो छ त, अन्नपूर्ण हिमाल त गण्डकी प्रदेशमा छ, त्यहाँ माछा पुछ्रे छ, हामी माछा पुछ्रे भन्छौँ, तर त्यसलाई गण्डकी महात्म्यमा माछाको सिंह भनेको छ। नगो मत्स्यगिरी नाम हिमवान मत्स्य शृङ्गक तस्य शीर्षे स्थितौ देवो नरनारायण विधौ। त्यो दुईटा चुचुरोलाई नरनारायणको प्रतीक भनेर मानेको छ। त्यो चाहिँ अब गण्डकी महात्म्यको मा यो श्लोक उल्लेख छ। अब त्यहाँ चाहिँ नि दमौलीदेखि पूर्वपट्टि छब्दी बाराही भन्ने चाहिँ ठाउँ छ, त्यहाँ बाम माछा पूजा, बाम माछाले देवता मानेर पूजा गर्ने, त्यो जीवको संरक्षण भयो नि, प्रकृतिको संरक्षण, जीवको संरक्षण भयो। त्यहाँ बाम माछा मऱ्यो भनेदेखि सब यात्रा गरेर लानुपर्छ, पुजारी पाउँ हाले मगरले दागबत्ती दिएर क्रिया बस्नुपर्छ। कस्तो किसिमको चाहिँ सद्भाव होला त्यो। जस्तो अब चाहिँ सलहेस फुलबारीमा रातिको चाहिँ नि चैत मसान्तको राति 12 बजे सोनाखरीको फुल फुल्या जस्तै कास्की जिल्लामा अहिले मादी गाउँपालिकाको 1 नम्बर वडामा चाहिँ नि सिग्लेस भन्ने गुरुङ गाउँ छ। सिग्लेसमा सिग्लेस चोखोपानी तीर्थ, अरू ठाउँमा बर्खामा पानीको मूल फुट्छ, हिउँदमा सुक्छ, तर सिग्लेसको चोखोपानी तीर्थमा पुसको मसान्त, चाहे 30 को हो, चाहे 29 को हो, चाहे 31 को हो, रातिको 12 बजे एक हल तातो पानीको मूल फुट्छ र माघे सङ्क्रान्तिमा नुहाउँछ। एक सातोसम्म त्यो पानी रहन्छ, त्यो सिग्लेस चोखो पानी तीर्थ। यस्तो चाहिँ नि प्रकृतिको वरदान, प्रकृतिको वरदान अहिले चाहिँ 4 नम्बर प्रदेश गण्डकी प्रदेशमा छ। अब गण्डकी प्रदेश पनि राम्रो सुहाउँदो नाम राख्यो। अनि अर्को कुरो, एउटा पोल्यान्डका एउटा विद्वान छन् George van Driem. George van Driem त हिस्टोरिकल लिङ्ग्विस्टिक, उसले के भन्छ त भन्दाखेरि अघि मानिसको बसाइँ सराईको क्रममा अपर काली गण्डकी भेली भनेको मुक्तिनाथ बाह्रगाउँ इलाकाबाट मानिसहरू मध्यपूर्वी एसियातिर बसाइँ सरेर गए, ब्रह्मपुत्रतिर बसाइँ सरेर गए, साइबेरियासम्म बसाइँ सरेर गए भन्छ। ब्रह्मपुत्र साइबेरिया, अब हामी मङ्गोलबाट चाहिँ मङ्गोलियाबाट बसाइँ सरेर आयौँ भन्छ, चिन तिब्बतबाट बसाइँ सरेर आयौँ भन्छौँ, तर उसले अपर काली गण्डकी भेली भनेको मुक्तिनाथ बाह्रगाउँ इलाकाबाट मान्छे मध्यपूर्व एसियातिर, ब्रह्मपुत्रतिर, साइबेरियातिर बसाइँ सरेर गए भने ती मानिसहरू मङ्गोलोइड होइनन्, ट्रान्स हिमालयन पिपुल, अन्तर हिमाली जाति, तिनको सृष्टि यहीँ भएको छ, यहीँबाट बसाइँ सरेर गएको छ भनेको छ। अनि एउटा जर्मन पोहले भन्ने चाहिँ विद्वानले त्यहाँ चाहिँ नि काली गण्डकी इलाकाको कागनिम्बा ते समर त्यहाँ चाहिँ ढुङ्गामा खोपेर राखेका प्रागैतिहासिक मानिसहरूले ढुङ्गामा खोपेर राखेका आकृतिहरू, त्यसलाई चाहिँ नि नवपाषाण कालभन्दा पहिलेका मानिसहरूको कृति हो भनेको छ। अनि ईसापूर्व 8औं शताब्दीसम्मलाई नवपाषाण काल भनेको छ। त्योभन्दा अगाडिको भनेपछि त ईसापूर्व 8000 वर्षभन्दा अगाडिको सभ्यता र संस्कृति अब त्यहाँ चाहिँ नि गण्डकी प्रदेशमा पाइन्छ। अनि अर्को कुरो हामी मेगालिथिक कल्चर भन्छौँ, मेगालिथिक कल्चरको अत्तोपत्तो छैन। र गण्डकी प्रदेशमा लमजुङ हिमालको फेदीमा गुरुङहरूको खोला नामक एउटा प्राचीन बस्ती छ, अहिले खण्डहरको रूपमा छ। त्यहाँ चाहिँ नि तलपट्टि त कति गढेको छ, माथिपट्टि 7 फिट अग्लो ठुल्ठुला 3वटा ढुङ्गालाई 3 चुले बनाएर गाडेको छ। त्यसको माथि चाहिँ 15 फिट गोलाइ भएको गोलो ढुङ्गाको छप्पनी राखेको छ। त्यो प्राकृतिक होइन, मान्छेले बनाएको मेगालिथिक कल्चरको चाहिँ नि एउटा सुन्दर नमुना गुरुङहरूको प्राचीन थलो खोलामा पाइन्छ, अहिले पनि छ। त्यसपछि अर्को कुरो नेपालको इतिहासमा नलेखिएका कुराहरू, विदेशको इतिहासबाट हामी थाहा पाउन सक्छौँ। र काश्मीरमा एउटा कलहन नाम गरेका एउटा विद्वानले काश्मीरको राजतरङ्गिनी, हाम्रो यहाँको गोपाल वंशावली भने जस्तो राजतरङ्गिनी राजवंशावली लेखेको छ। त्यसमा चाहिँ नि काश्मीरको राजा, यो चाहिँ 7औं शताब्दीतिरको कुरा हो। जयापीठले मुलुक जित्दै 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 आएपछि नेपालका मायावी राजा अरमुडीले काली गण्डकीको किनारामा गुरिल्ला युद्धद्वारा जयापीठलाई परास्त गरिदियो। मायावीर अरमुडी नाम नेपाल पालक, त्यो गौरवको कुरा हो त्यो। अनि त्यसपछि अनि अहिले हामी सार्क सम्मेलन भन्छौँ, युएनओ भन्छौँ। युएनओको कुरो के छ भन्दाखेरिमा शान्ति, सहअस्तित्व, विकास निर्माण। त युएनओको जन्म हुनुभन्दा अघि, सार्कको जन्म हुनुभन्दा अगाडि शान्ति सहअस्तित्वको भावनाको विकास कहाँ भयो? नेपालमा भयो। नेपालमा कहाँ भयो? गण्डकी प्रदेशमा भयो। गण्डकी प्रदेशमा कहाँ भयो? काशी जिल्लामा भयो। काशी जिल्लामा कहाँ भयो? पोखरा महानगरपालिकामा भयो। पोखरा महानगरपालिका 32 नम्बर वडामा भयो। त्यहाँ चाहिँ राजाको चौतारो भन्ने एउटा ठाउँ छ। तर राजाको चौतारोलाई अहिले त राजतन्त्रको गणतन्त्र आयो, त राजाको चौतारो होइन जनताको चौतारो भने चौतारो पनि भङ्ग भङ्ग भत्काइदिए। तर त्यो चाहिँ कुनै निरङ्कुश राजाको स्मारक होइन। कुरो के हो भन्दाखेरि अहिले कास्कीको राजा शिवशाहको पालामा कास्की र लमजुङको लडाइँ भयो। अनि कास्कीले लमजुङलाई पेल्दै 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 अहिले चाहिँ माथि गाउँपालिकामा रुदीदेखि यतापट्टि वार्दी भन्ने एउटा ठाउँ छ, वार्दीसम्म चाहिँ नि अनि आक्रमण, तल्लो बाटोबाट आक्रमण गरेर वार्दीसम्म रुदीको साँध लाउने भनेर गएको, तर त्यहाँ पाखरीकोटले प्रतिवाद गरेको हुनाले वार्दीसम्म साँध लगायो कास्कीले। त्यसपछि त्यसको चाहिँ प्रत्याक्रमणको रूपमा मभन्दा 9 पुस्ता अगाडिको साबिक लमजुङ, अहिले छगाम याङ्जाकोटको, हाम्रो त लमजुङको 2032 सालदेखि हामी कास्कीमा गाभ्यौँ र मभन्दा 9 पुस्ता अगाडि अनि साबिक लमजुङ छगाउँ याङ्जाकोटको मिरु उमरा वीरसिंह क्रोङ्गी लामा गुरुङको तैनाथमा 8000 भनेको चाहिँ त्यो चाहिँ लमजुङले आक्रमण गर्यो। गरेपछि अहिले माझठाना र देउमाडीको चाहिँ म चाहिँ त्यो ओखले गौडामा ठुलो लडाइँ भयो। लडाइँ हुँदाखेरि लमजुङीहरू ओखले गौडा उक्लेर गए अनि अर्को ठुलाकोट पनि जित्यो, विजयपुरको पनि साथ लगाइदियो, हाहाकार भयो। अनि गण्डकी प्रदेशका 12 राजाहरूको कास्कीको मालमूलमा भेट भयो। कास्कीको मालमूलमा भेट भएपछि अब आफ्नो साँध किलामा रहने, लडाइँ भिडाइँ नगर्ने, शान्ति सम्झौता गरे। अनि विजयपुरको साँध चाहिँ नि साबीको मादीमा लग्यो, किनभने कास्की र लमजुङको सिमाना मादी हो। अनि त्यसो गरेपछि त्यसको स्मारकको रूपमा चिनेको चौतारो राजाको चौतारो। यो राजाको चौतारो त यस्तो हो नि भनेर मैले त्यसको कुरो उप्काएपछि अहिले त्यहाँको वडावासीहरू पनि उत्साहित भएका छन्। अहिले नेपालको चाहिँ नेपाली सेनाले राजाको चौतारो बनाउन लागेको छ। अस्ति नै उद्घाटन हुने थियो, यो कोरोनाले गर्दाखेरि भएन। त्यहाँ चाहिँ नि यस्तो किसिमको राजाको चौतारोको अब दसैँ तिहारपछि यसको उद्घाटन होला। अब यो चाहिँ नि यस्तो किसिमको चाहिँ 4 नम्बर प्रदेशको सम्पदा भयो।
गण्डकी प्रदेशको।
अब 5 नम्बर प्रदेश भनेको त अब यो चाहिँ अवध क्षेत्र हो। वध भनेको हिंसा गर्नु, काट्नु मार्नु, अवध भनेको नकाट्नु नमार्नु। त्यो भगवान् शाक्यमुनि बुद्धको जन्म भएको छ। तर भगवान् शाक्यमुनि बुद्धको जन्म मात्रै होइन, हिन्दू धर्मको भाषामा अहिलेको युगलाई कलियुग भन्छ। कलियुग त नराम्रो शब्द हो, तर बुद्ध धर्मको भाषामा यसलाई भद्रकल्प भनेको। कुनै आँखा नदेख्ने मान्छेले ए काना भनिदियो भने रिस उठ्छ नि, उसलाई सुरदास सुरदास भनिदिएपछि कस्तो राम्रो। त्यस्तै बुद्ध धर्मको भाषामा यसलाई कलियुग, नराम्रो युग भन्छ, भद्रकल्प। यो भद्रकल्पमा 10 जना मानुस बुद्धहरू भएका छन्। त्यसमध्ये अन्तिम 3वटा बुद्ध, क्रकुछन्द बुद्ध, कणकमुनि बुद्ध, शाक्यमुनि बुद्धको जन्म अनि नेपालको यो चाहिँ 5 नम्बर प्रदेशमा भएको छ। त्यसपछि त्यसमा अहिले लुम्बिनीमा चाहिँ शाक्यमुनि बुद्ध जन्मनुभयो। अनि कपिलवस्तु जिल्लाको तिलौराकोट त्यो शाक्य वंशको चाहिँ नै थलो हो। अहिले हामी यहाँ संसद भवन पार्लियामेन्ट भन्छौँ, त्यहाँका चाहिँ नि अहिले हामी यहाँ चाहिँ गणतन्त्र आयो भनेर भन्छौँ। कपिलवस्तुका शाक्यहरू गणतन्त्रवादी, त्यो उनीहरूको सान्थागार भन्थे। वयस्कहरू जब सबै सान्थागारमा गएर चाहिँ नि सम्मेलन हुने, त्यो सान्थागारले संसद भनेको छ। त्यस्तै अब नवलपुरमा परासी बजारदेखि दक्षिणपट्टि झरै नदीको किनारामा एउटा चाहिँ नि स्तूप छ, त्यो रामग्राम स्तूप हो। अनि त्यसपछि अहिले हामी 19 वर्षसम्म त त्यतिकै लठारिएर हिँड्छौँ। त्यतिखेर नेपाल र अङ्ग्रेजको युद्धमा पाल्पा गौडाका चाहिँ हाकिम 19 वर्षका कप्तान उजिर सिंह थापा र चाहिँ अङ्ग्रेजका बडा चाहिँ अनुभवी जर्नल वुडको आक्रमण भयो बोटौलीमा, अहिले बुटोल भन्छ, बोटौलीमा चाहिँ तिनाउको किनारामा अनि 19 वर्षका कप्तान उजिर सिंह थापाको तैनातको गोर्खाली फौजले, नेपाली फौजले अनि जर्नल वुडलाई परास्त गरिदियो। अनि त्यसलाई जित गरी लडाइँ जितेपछि उजिर सिंह थापा कर्नेल भए। अनि उसले चाहिँ तानसेनमा आफ्नो आमा रणकुमारी र आफ्नो नामबाट रणउजिरेश्वरी भगवतीको स्थापना गरेको छ। त्यस्तो किसिमको यो गौरवशाली इतिहास भएको ठाउँ हो। त्यसपछि अब 5 नम्बर प्रदेशकै दाङ, दङ्गी शरण, थारू राजा दङ्गी शरणको नामबाट त्यहाँ दाङ भन्ने चाहिँ नाम रह्यो। अन्त स्वर्गद्वारी, प्युठानको स्वर्गद्वारी, स्वर्गद्वारी महाप्रभु पढेको मान्छे होइन, ऊ बाहुन पनि होइन, बाहुनको छेत्रीनीपट्टिको छोरो, बाहुनको छेत्रीनीपट्टिको छोरो छेत्री। अनि ऊ चाहिँ नि अलिकति 10-12 वर्षको भएर चाहिँ उसको व्रतबन्ध भएपछि मैले अघिल्लो जन्ममा चाहिँ नि तपस्या गरेको ठाउँ खोज्न जान्छु भने घरबाट निस्क्यो, खोज्दै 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 जाँदाखेरि अहिलेको स्वर्गद्वारी फेला पारे। त्यो स्वर्गद्वारी आधा दाङ चाहिँ स्वर्गद्वारीको गुठी हो। अनि दाङमा नै चाहिँ स्वर्गद्वारी महाप्रभुभन्दा अगाडि त्यहाँ चाहिँ रतननाथको मठ छ। जस्तो नाथ सम्प्रदायको विकास कसले गरे भने मसिनानाथले गरे, अनि गोरखनाथले चाहिँ त्यसको भलिभाँति विकास गर्यो, रतननाथले त्यसलाई चाहिँ व्यापक बनाइदियो, अन्तर्राष्ट्रियकरण बनाइदियो। काबुल, कन्दहार, खुर्सान, मक्का, मदिनामा पनि गए। हाजी रतननाथ आफ्नो व्यक्तित्वले गर्दाखेरि इस्लामको ठाउँमा पनि गए हाजी रतननाथ। अनि मुसलमानहरूले पनि माने, पीर हे गुरु भनेर माने, नत्र भने ती इस्लामको मक्का मदिनामा एउटा गेरु धारण गरेको हिन्दूको साधु जान पाउँछ? पाउँदैन। रतननाथले गरे। अब अघि चाहिँ 4 नम्बर प्रदेशको एउटा कुरो छुटेछ, किनभने सिद्ध गोरखनाथको प्रादुर्भाव नेपालको गोर्खामा भएको, यसको प्रमाण के छ? अस्ति भर्खर मैले यो भन्दाखेरि एउटा चाहिँ इतिहासविदले यो त अति राष्ट्रवाद भएन, अति राष्ट्रवाद होइन, किनभने नाथ सम्प्रदायमा भैरवको पूजा सर्वोपरि छ। अहिले काशीको चाहिँ काल भैरव भन्छन्, तर काशीको काल भैरव होइन, गोर्खाको गोरखनाथ गुफामा शिवदेव द्वितीयको पालाको एउटा चाहिँ लिच्छवीकालीन अभिलेख फेला पऱ्यो। त्यहाँ त वज्रभैरव भट्टारको उल्लेख छ। अनि गोर्खाको उपल्लो कोटमा चाहिँ वज्रभैरवको स्थान छ। त्यो वज्रभैरवको स्थानमा गोरखनाथका पुजारी कनफटा जोगीहरूले पूजा गर्छन्। अनि गोरखपुरको गोरखनाथको मन्दिरमा माघे सङ्क्रान्तिमा खिचडी चढाउँछ, पकाएको होइन, काँचो दाल चामल। र त्यसमा प्रत्येक वर्ष नेपालको गोर्खा दरबारबाट प्रतिनिधिहरू गएर खिचडी चढाउँछ। सबभन्दा पहिले नेपालको गोर्खा दरबारबाट गएको खिचडी चढाएपछि त्यहाँका महन्त महाराजले खिचडी चढाउँछ। अग्लो स्थान छ, त्यस कारणले गोरखनाथको प्रादुर्भाव नेपालको गोर्खामा भएको भनेको थिएँ। गोरखनाथले भलिभाँति विकास गर्यो, रतननाथले त त्यसलाई व्यापक बनाइदियो। अनि स्वर्गद्वारी महाप्रभु, यस्तो किसिमको यो हाम्रो 5 नम्बर प्रदेशको सम्पदा हो। अब 6 नम्बर प्रदेशमा जाउँ। 6 नम्बर प्रदेश सुर क्षेत्र, सुर भनेको देवताको क्षेत्र, त्यो सुर क्षेत्रलाई सुर्खेत भनेको छ। त्यहाँ काँक्रे विहार छ, काँक्रे विहार भनेको बौद्ध विहार हो। त्यसमा चाहिँ विहारलाई विहार भन्छन्, तर त्यो चाहिँ नि शिखर शैलीको मन्दिर हो। त्यहाँनिर लाठी कोइली भनिन्छ एउटा शिवालय, एकातिर काँक्रे विहार, बौद्ध स्मारक, लाठी कोइली महादेवको मन्दिर, त्यहीँनिर फेरि देउती बजे भन्ने छ। देउती बजे भने गङ्गामाला, त्यो बाहुनी, तर गङ्गामाला चाहिँ बाहुनी देउती बजेको पुजारी त राजी, राजी भनेको त खोलाको चाहिँ छेउछेउमा बस्ने माछा मार्ने डुवा चलाउने त्यस्ता जाति छन् त्यहाँ, त्यसको पुजारी राजी। जस्तो गण्डकी प्रदेशमा चाहिँ पुजारी अब मगर भयो जस्तै देउती बजे गङ्गामालाको चाहिँ पुजारी अनि राजी, यस्तो त्यो सुर्खेतको कुरा हो। त्यसपछि अघि आजभन्दा 1400 वर्ष अगाडि पश्चिम नेपालमा सपादलक्ष खसदेश, सपादलक्ष खसदेशको राजधानी कहाँ थियो? अहिलेको चाहिँ जुम्लाको खलङ्गा बजारभन्दा अघि पैदल 10 घन्टा, अहिले त 2 घन्टामा सिङ्जा उपत्यकामा थियो। तर त्यसको हिउँदे राजधानी दुल्लु, हिउँदे राजधानी दुल्लु। अहिले नेपाली भाषाको सबभन्दा पुरानो नमुना दुल्लुको खिरा खेतमा पाइएको बामु खड्का, अहिले त खड्का भन्छन्, खड्का होइन खड्का लेख्नुपर्छ भन्छु। बामु खड्काको अभिलेख नेपाली भाषाको सबभन्दा प्राचीन नमुना भनेको छ। र नेपालमा दुईटा कीर्ति स्तम्भ छन्, एउटा चाउको मानदेवको कीर्ति स्तम्भ, त्यहाँ उसको लिच्छवी वंश, उसको वीरगाथा कीर्तिगाथा खोपिएको, एउटा चाहिँ नि पृथ्वी मल्लको, जुम्लाको पृथ्वी मल्लको अब कीर्ति स्तम्भ दुल्लुमा छ। तर त्यो दुल्लुको चाहिँ कीर्ति स्तम्भको माथि शीर्ष भागमा बडै मानको चाहिँ नि बौद्ध चैत्यको आकृति छ। अनि त्यो कीर्ति स्तम्भको उठान प्राञ्जल संस्कृत भाषामा लेखेको छ, तर ओम मणिपद्मे हुँ षटाक्षरी बौद्ध मन्त्रबाट उठान हुन्छ। त्यस कारणले ती मल्ल राजाहरू बौद्ध थिए भन्ने त्यहाँबाट चाहिँ प्रमाणित हुन्छ। अनि अहिले जति पनि चाहिँ खस बाहुनहरूको थरको उत्पत्तिको थलो त्यो दुल्लु दैलेखको गाउँमा पाइन्छ। मैले यहाँबाट एकजना साथीलाई खस बाहुनको थात थलो भनेर अनुसन्धान गर्न दिएको थिएँ, उसले गर्न सकेन। जस्तो हामी रिजु पोखरा भन्छौँ, रिजुका रिजाल, पोखराका पोखरा, पोखराका पोखरेल, बडाका बडाल, बडा लम्जी, लम्जीका लम्जेल, दहका दाहाल, अनि खँदाका खदाल, अहिले खनाल लेख्न थाल्यो, पहिले खदाल, नेपाका नेपाल, पराजुलाका पराजुली, बस्तुलीका बाँस्तोला, चापागाउँका चापागाई, लम्सीका लम्साल, भुर्तीका भुर्तेल, सबै चाहिँ दुल्लो दैलेखमा को गाउँठाउँबाट यो खस बाहुनहरूको थात थलो हो, त्यहाँबाट थरको उत्पत्ति भएको छ। अब भूगोलमा पनि 6 नम्बर प्रदेश ठुलो, अहिले हुम्लाको यारीबाट चाहिँ मानसरोवर जाने बाटो, मानसरोवर जाने बाटो। अनि फेरि काश्मीरबाट चाहिँ चन्दननाथ आए, ऊ पनि नाथ योगी हो। काश्मीरबाट चन्दननाथ आए, उसले त्यहाँ सभ्यता र संस्कृति सिकायो। अब त्यो चाहिँ उच्च हिमाली क्षेत्रमा धान रोप्ने, धान रोप्दाखेरि धानको बिउ पनि कसरी राख्ने त? पहिले थैलोमा हाल्यो, कुलोमा लगेर पानीमा भिजायो, अनि ल्यायो खड्कोलोमा चाहिँ उमार्यो, उमालेर चाहिँ विशेष तापक्रममा उमाल्यो, अनि तल्लोपट्टि भोजपत्र ओछ्यायो, त्यहाँदेखि धानको बिउ त्यहाँ राख्यो, माथि काम्लोले छोप्यो, आगो फुक्यो, अनि अलिअलि टुसाएपछि बेन्नु, बेन्नु भनेको ब्याडमा लगेर चाहिँ नि बिउ राख्ने। त्यो चन्दननाथले सिकाएको। त्यहाँ चन्दननाथ भैरवनाथको मन्दिर छ खलङ्गा बजारमा, त्यो पनि नेपालको एउटा चाहिँ सम्पदा हो। र यो नेपाल भने त जोगीहरूले धानेर राखेको नाम देश हो यो। जोगी मध्येको महाजोगीको त पशुपतिनाथ, भूतनाथ, मसानमा बस्ने, खरानी घस्ने, जटालटा पाल्ने। त्यसपछि मच्छिन्द्रनाथ आए, त्यसपछि चाहिँ नि अब रतननाथ आए, चन्दननाथ आए, सिद्ध भगवन्तनाथ आए, योगीन्द्रनाथ आए। यो चाहिँ नि 6 नम्बर प्रदेशको यो सम्पदा हो। अब गयो 7 नम्बर प्रदेश। अब यो 6 नम्बर प्रदेशले पनि कर्णाली भनेर नाम राखेको छ, त्यो बडो राम्रो भएको छ।
कर्णाली प्रदेश। हजुर
मेरो अभियानै त्यही हो, जातीय धरातलभन्दा माथि उठ्नुपर्छ, प्रकृतिको आधारमा नाम राख्नुपर्छ, जातीय नाम राख्न हुँदैन भने यसमा चाहिँ नि बागमतीले बागमती राख्यो, गण्डकीले गण्डकी राख्यो, लुम्बिनीले लुम्बिनी राख्यो, कर्णालीले कर्णाली राख्यो। अब सुदूरपश्चिमले चाहिँ पनि सुदूरपश्चिमाञ्चल भनेको छ। अब त्यहाँ चाहिँ 7 नम्बरको, अब 7 नम्बरको कुरो के छ भन्दाखेरि अघि अङ्ग्रेजसँगको चाहिँ सुगौलीको सन्धिमा हाम्रा धेरै जग्गाहरू भारततिर गाभिए।
हजुर, 7 नम्बर प्रदेशलाई।
अनि श्रीदिन महाराज जङ्गबहादुरको समयमा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नेपालमा फर्क्यो। नेत्रबहादुर थापा छेत्रीको चाहिँ भूगोलमा चाहिँ बाँके, बर्दिया, कैलाली, कञ्चनपुरलाई नयाँ मुलुक भनेको छ। तर जङ्गबहादुरले मुलुक त फिर्ता ल्यायो, ती त राणाहरूको वीरता भए, तर सार्वभौम सत्ता चाहिँ नेपाललाई दियो। जङ्गबहादुरको महानता हो त्यो। अनि जङ्गे पिलर खडा गरे जङ्गबहादुरले। अहिले त्यो जङ्गे पिलर त आज एउटा भोलि एउटा भत्काउँदैछ। त्यसमा चाहिँ महेन्द्रनगरमा सिद्धनाथ, महेन्द्रनगरमा सिद्धनाथको मन्दिर छ। त्यो सिद्धनाथको चाहिँ सम्बन्ध जस्तो दाङको रतननाथको चाहिँ सम्बन्ध अहिले बस्ती जिल्लाको तुलसीपुरको चाहिँ पाटन देवीसँग सम्बन्ध भए जस्तै महेन्द्रनगरको सिद्धनाथको सम्बन्ध अहिले चाहिँ पिथौरागढको चाहिँ नै पूर्णागिरीसँगै त्यसको सम्बन्ध छ। त्यस्तै अब बैतडीमा चाहिँ नि मेलौली देवी, त्यो मेलौली देवी केवल नेपालको मात्रै होइन, पिथौरागढ झुलाघाटतिरका भारतीयहरूको पनि त्यत्तिकै श्रद्धाको केन्द्र हो। अहिले पश्चिम नेपालमा चाहिँ देउकीको चलन छ, अहिले पनि चाहिँ लुकी छिपी देउकीको चलनको चाहिँ विकास कहाँबाट भयो त? त्यही बैतडीको चाहिँ मेलौली देवीबाट भएको भन्ने चाहिँ नि छ। अहिले बाजुरामा छन् बडी मालिका, चुचुरोमा, त्यहाँ चाहिँ नि बाबियामा झुन्डिएर जानुपर्ने, खस्यो भने त्यसको हाडखोरै पाइँदैन, कता हो कता हो, तर कहिले पनि एक्सिडेन्ट हुँदैन, दुर्घटना हुँदैन बडी मालिका। पछि किल्ला काँडाको लडाइँमा जाँदाखेरि बडा काजी अमरसिंह थापाले लडाइँमा हाम्रो जित होस् भनेर बाजुराको बडी मालिकालाई भाकल गरिकन डोटीको काँडा गाउँमा पनि बडी मालिकाको मन्दिर बनाएको छ। डोटीमा चाहिँ शैलेश्वरीको पनि पीठ छ, शैलेश्वरीको पनि पीठ छ। अब त्यसमा चाहिँ नि अब खप्तड, डोटीको खप्तड भयो, त्यो पनि पाटन भन्छ त्यतापट्टि चौरलाई। त्यसपछि माथि आयो बझाङ भयो, बझाङको ढँडार, ढँडार भनेको एउटा चाहिँ ढुवाङ परेको, पाल परेको, ढाँड परेको ढाँडार, मष्टको उत्पत्तिको थलो त्यो हो, ढाँडार मष्ट, 12 भाइ मष्ट 9 बहिनी भवानी, तिनका साझा मामा लामा विष्णु। र चाहिँ नि मष्टको उत्पत्तिको थलो बझाङको ढाँडार। र मष्ट भनेको पनि यो खसहरूको चाहिँ संस्कृतिको प्रमुख विशेषता र सम्पूर्ण खसहरू र अधिकांश बाहुनहरूको कुलदेवता मष्ट हुन्छ र मष्ट कुलदेवता नभएका बाहुन पनि छन्। अहिलेको त सपाद लक्ष खस देशका खस र ब्राह्मणहरूको कुलदेवता मष्ट। पछि 15औं शताब्दीमा मुसलमानको आक्रमणबाट माथि उकालो लागेको बाहुनको मष्ट कुलदेवता हुँदैन। र चाहिँ नि यो मष्ट भनेको चाहिँ पश्चिम नेपालको चाहिँ खस संस्कृतिको प्रमुख विशेषता हो। त्यहाँबाट खसहरू, त्यहाँबाट असीवृत्ति मसीवृत्तिका खस बाहुनहरू पश्चिम नेपालबाट अगाडि लागे। असीवृत्ति भनेको खुँडा अन्य जातका खसहरू, मसीवृत्ति भनेको श्रेष्ठ स्याह के अरे शास्त्र र श्रेष्ठ जानेका बाहुनहरू अगाडि बढ्दै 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 आए। त्यो खसान जडान, त्यहाँ चाहिँ नि जडान भनेको माथिको जाड भाषा बोल्नेहरू हिमाली क्षेत्रको, खसान भनेको पहाडी भाग, खसान जडान। अनि खसानबाट चाहिँ नि त्यो असीवृत्ति मसीवृत्तिका खस बाहुनहरू पूर्वतिर बढ्दै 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 अनि पूर्व नेपालसम्म यसरी पुगेको छ। अब यो चाहिँ नि यो नेपालको सातै प्रदेशको सम्पदा यो हो। यो सम्पदालाई हामीले चिन्नुपर्छ, बुझ्नुपर्छ। अर्को कुरो, डोटीमा नै बडाकाजी अमरसिंह थापाले एउटा किल्ला बनाएको छ, त्यो किल्लालाई अमरगढी भनेर भन्छन्। अब त्यस्तो किसिमको सातै प्रदेशको जो सातवटा अङ्ग हो नेपाल राष्ट्रको, त्यसको चाहिँ नि यो सम्पदा यो हामीले चिन्नुपर्छ, चिनाउनुपर्छ। यसको चाहिँ जनता आफै पनि सचेत हुनुपर्छ, सरकारले पनि यसको विकास निर्माण अनि यसको संरक्षण सम्वर्धनको लागि योजना बनाउनुपर्छ। अहिले त गाउँपालिका वडा वडामा योजना गएको छ, आफ्नो वडा वडाको आफ्नो गाउँ गाउँको चाहिँ मूर्त अमूर्त सांस्कृतिक सम्पदाहरूको चाहिँ खोजी नीति गर्ने अनि त्यसपछि यसलाई प्रचार प्रसार गर्ने। त्यसो गऱ्यो भने यो नेपाल राष्ट्र यो सधैँ सुदृढ हुन्छ, नेपाली राष्ट्रियताको दिगो विकास हुन्छ र यस्तै होस् भनेर म कामना गर्दछु।
हस्, अत्यन्त धेरै धन्यवाद डाक्टर साहब यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि।
सबैको जय होस्। हस्।
Himal Online TV.